सङ्ख्यात्मक रूपमा वृद्धि भएको सहकारीलाई व्यावसायिक सहकारीमा ढाल्ने अहिलेको चुनौती छ। सहकारीको रक्त सञ्चार भनेकै बचत ऋण हो, यो कुरा म क्लियर गर्न चाहन्छु। र अहिले सहकारी मैत्री कानुन आइसकेपछि अब मलाई लाग्छ सहकारी संस्थाले बचत ऋणमा मात्र सीमित रहँदैन। सहकारीहरूलाई अब चाहिँ तपाईँको चाहिँ व्यापक रूपमा मर्ज गर्ने र सहकारीको लगानी चाहिँ तपाईँको चाहिँ ठुल्ठुला प्रोजेक्टहरूमा लगानी गर्नको लागि के अरे प्रोत्साहन गर्ने। अरू अरू देशहरूमा कस्तो परिपाटी छ भन्दा सहकारीमै लागेको कर्मचारीहरू उसले चाहिँ सहकारी के अरे मै जागिर खान्छ र सहकारीबाटै रिटायर हुन्छ। लामो समय सहकारीमै काम गरी भएको हुँदा सहकारीको लाई बढावा दिनको लागि सपोर्ट हुन्छ। विकृति र विसङ्गति छन् भने पनि अटोमेटिकली यो चाहिँ के हुन्छ, न्यूनीकरण भएर जान्छ कि छैन मैले भन्दिनँ, किनभने म एउटा जिम्मेवारी व्यक्तिले छैन भनेर चाहिँ यत्रो मिडियामा चाहिँ झुट बोल्नु मिल्दैन। छन्, यता कता हुन्छन्। महत्त्वपूर्ण काम भनेको सहकारी ऐन 2074 जारी भयो, सहकारी नियम 2075 जारी भयो र हामीले अब चाहिँ यो कर्जा सूचना केन्द्र को कामहरू चाहिँ अगाडि बढिसकेको छ।
राष्ट्रिय सहकारी विकास बोर्ड अहिले हामी लकडाउनको अवस्थामा छौँ, सहकारीहरू पनि करिब करिब धेरै बन्द भएको अवस्था पनि छन्। यद्यपि विकास बोर्डले अहिले के गरिरहेको छ?
राष्ट्रिय सहकारी विकास बोर्ड भनेको नेपाल सरकारको एउटा सहकारी मन्त्रालय र सहकारी अभियानसँग एक आपसको सहकारी अभियान र सहकारी मन्त्रालयको बिचमा ब्रिजको रूपमा काम गर्ने काम सहकारी विकास बोर्डले गरिरहेको अवस्था छ। र सहकारी विकास बोर्डको मूलत यसको कार्य भनेको ऐन नियम कानुनहरू बनाउने, त्यसमा लबिङ गर्ने र सहकारी मैत्री जुन नियमावलीहरू ऐन कानुनहरू तयार गर्नको लागि नेपाल सरकारलाई सल्लाह र सुझाव दिने, सहकारी अभियान र सरकारको बिचमा मित्रवत रूपमा व्यवहार गरी विश्वको वर्तमान परिस्थितिमा सहकारीका गतिविधिहरू र सहकारीले ल्याउने आर्थिक क्रियाकलापहरू र सहकारीसँग जोडिएका जुन चाहिँ व्यावसायिक पक्षहरू र सामाजिक उत्तरदायित्वहरू र यसले हाम्रो मानव जीवनमा, हाम्रो नेपाली समाजमा, हाम्रो नेपालको व्यवसायमा, हाम्रो टोटल जिडिपीमा कस्तो प्रकारले यसले भूमिका खेल्ने र यसको महत्त्वलाई कसरी अझ बढाउने लाने भन्ने बारेमा नै मूलत रूपमा अध्ययन र अनुसन्धान राष्ट्रिय सहकारी विकास बोर्डले गर्दै आएको छ। र वर्तमान अवस्थामा यो कोभिड-19 को कारणले गर्दा धेरै सहकारी सङ्घ संस्थाहरूमा अलिकति अन्यलताको वातावरण सिर्जना भएको छ र हामीले यो अन्यलतालाई चिर्दै कुनै पनि सहकारी सङ्घ संस्थाहरूमा समस्याहरू नपरोस् र यसका आर्थिक पक्ष र यसका सामाजिक पक्षमा यो कोभिड-19ले डेफिनेटली असर त गर्छ, तर त्यो असरलाई न्यूनीकरण गर्नको लागि हामीले निकट भविष्यमै एउटा बृहत योजनाहरू बनाउने हिसाबले हामी त्यसमा पनि अहिले लागिरहेको अवस्था छ।
यो लकडाउनभन्दा अगाडिसम्मको अवस्था हेर्ने हो भने सहकारी नेपालभरिमा रहेका सहकारीहरू चाहिँ आफ्नो मूल्य मान्यताभन्दा फरक ढङ्गले गए, यहाँहरूले बनाइदिनु भएको नीतिलाई पनि अलिक पन्छाउन खोजे भन्ने बेला बेलामा आरोप पनि लाग्छ।
होइन, हेर्नुहोस्, अब के छ भने हाम्रो नेपालमा वास्तवमा यो 2048 सालपछि सहकारी ऐन 2048 र सहकारी नियम 2049 पछि सहकारीको सङ्ख्यात्मक वृद्धि घाती रूपमा अगाडि बढ्यो र सहकारीको सङ्ख्यात्मक वृद्धि भयो र यसका व्यावसायिक क्रियाकलापहरू पनि गतिविधि अगाडि बढ्दै गए र सङ्ख्यात्मक रूपमा वृद्धि भएको सहकारीलाई व्यावसायिक सहकारीमा ढाल्ने अहिलेको चुनौती छ। जस्तै ती व्यावसायिक रूपमा सहकारीहरूलाई आबद्ध गर्दै सहकारी ऐन 2074 र सहकारी नियमावली 2075बाट हामीले अब सहकारीहरू बृहत रूपमा मर्जको अभियान सुरु गर्ने र स्पेसिफिक रूपमा सहकारीले कामहरू गर्ने र उस्तै प्रकृतिका उस्तै उद्देश्य लिएर केही जिडिपीमा योगदान दिने र हाम्रो सामाजिक र आर्थिक क्रियाकलापमा सपोर्ट पुर्याउनको लागि राम्रा र अलिकति बढी चाहिँ आर्थिक रूपबाट सम्पन्न सहकारीहरू मिलेर एउटा विस्तृत सहकारी सङ्घको ढाँचाबाट सहकारीहरूले चाहिँ ठुला बृहत योजनाहरू पनि गर्ने लगायतका ऐन कानुनहरू बनिसकेको अवस्था छ। र सरले सोधेको कुरामा किन जोड्न चाहेँ भने हो, यदाकदा सहकारीहरूले आफ्ना मूल्य र मान्यताभन्दा बाहिर गएर काम गरेको अवस्था छ भन्नुभयो। मलाई लाग्छ अब यो धेरै ठुलो सङ्ख्यात्मक रूपमा भएका सहकारी सङ्घ संस्थाहरूमा कतिपय त्यस्ता पनि होलान्, मैले छैनन् मैले भन्न सक्दिनँ, होलान्, तर हाम्रो सम्बन्धित सहकारी संस्थाका विषयगत सङ्घहरू जिल्ला जिल्लामा विषयगत सङ्घहरू छ, अब परदेशी सङ्घ गठन भइरहेको अवस्था छ, अब त्यसपछि गएर केन्द्रीय सङ्घहरू छन्, राष्ट्रिय सहकारी महासङ्घ छ, सहकारी विभाग छ, सहकारी विकास बोर्ड छ, मन्त्रालय छ। हामी सबैलाई समन्वय गरेर र सहकारीप्रति जनमानसमा विश्वास दिलाउन र यदाकदा जुन आइरहेका कुराहरूलाई पनि न्यूनीकरण गर्दै जानको लागि अहिले त्यो प्रकारको सहकारी सञ्जाल बनिसकेको अवस्था छ। र यदाकदा त्यस्ता कुराहरू तपाईँले भन्नुभयो सुनिन्छ, मैले पनि सुनिरहेको छु, तर त्यसलाई हामीले त्यस्ता कुरा आएका छन् त्यसलाई न्यूनीकरण गर्दै लाने हिसाबमा हामी लागिरहेको अवस्था छ।
त्यो सहकारी अभियान अथवा सहकारी आन्दोलनको कुराकानी गर्ने हो भने हामीले पछिल्लो समयमा सहकारीले जसरी उत्पादन सीमा लगाउनु पर्ने होइन, लगानीको वातावरण त्यसरी बनाउनु पर्ने भन्दा पनि सहकारीहरू आफै बचत र ऋणमा मात्रै संलग्न भए, जसले मुलुकको आर्थिक मेरुदण्डको लागि चाहिँ त्यसले कुनै औचित्य छैन, ऋण लियो, बचत गर्यो, ऋण दियो, उत्पादन सीमा चाहिँ जानै चाहेनन्। यतिसम्म कि सहकारीहरू अब हुँदा हुँदा जग्गामा लगानी गर्न थाले भन्ने पनि आरोप लाग्छ। यसको लागि चाहिँ बोर्डले नीति बनाउँदाखेरि नयाँ नीति यहाँहरू तयारी गर्दै हुनुहुन्छ भन्नुभएको छ, योजना बनाउँदैछु भन्नुभएको छ, के छ अब हामी विगतमा जुन ढर्रामा चलाएको थियौँ अब त्यही ढर्रामा जाने, बचत लिने अनि ऋण दिने त्यति मात्रै हो, अथवा उत्पादनशीलता लाने, देशको आर्थिक मेरुदण्डको पाटोमा एउटा तेस्रो खम्बा पनि भन्छ सहकारीलाई, यसलाई चाहिँ अब यहाँले कसरी हेर्नु भएको छ?
तपाईँले वास्तवमा जुन कुरा भन्नुभयो, अब यो सहकारी सङ्घ संस्थाहरूले खालि चाहिँ बचत ऋणको मात्रै काम गर्ने र यसका सेवाका विविधीकरणहरू भएनन् र पुरानै तरिकाले चाहिँ खालि अनुत्पादन क्षेत्रमा, अनुत्पादक क्षेत्रमा जुन चाहिँ त्यो प्रोडक्टिभिटी क्षेत्रमा नभएर खालि ऋण दिने र चाहिँ बचत लिने र ऋण दिने र त्यसको बिचको चाहिँ जुन चाहिँ बचत र ऋणको बिचको जुन प्रकारको बेनिफिटहरू लिएर सहकारी मात्रै बस्ने यताकता देखियो भन्ने कुरा सरले गर्नुभयो हो। सहकारीका सिद्धान्तगत कुनै पनि सहकारीहरू चाहिँ बचत ऋण हुन्छ, किनकि सहकारीको रक्त सञ्चार भनेकै बचत ऋण हो, यो कुरा म क्लियर गर्न चाहन्छु हो। तर हामीले बचत ऋण रक्त सञ्चार हो, तर सहकारीका आफ्नै मूल्य र मान्यताहरू भएको कारणले गर्दा र सोसल रेस्पोन्सिबिलिटी सहकारीमा भएको हुँदा र सहकारी किन भन्दा स्वायत्त अर्गनाइजेसन यो पब्लिक इन्टरप्राइजेस हो। त्यसकारण के छ भन्दा यसले हाम्रो जस्तो मुलुकमा, नेपाल जस्तो देशमा, इभन एसियामा सहकारीहरूले अलि बढी उत्पादन क्षेत्रमा र अलि बढी चाहिँ यसले चाहिँ प्रोडक्टिभ क्षेत्रमा जानको लागि यदाकदा अप्ठ्यारो अवस्था विगतमा ऐन कानुनले गर्दा थियो र त्यो कारणले गर्दा पनि बढी सहकारी बचत ऋणमै के भयो भन्दा त्यसमा आश्रित भए। र अहिले सहकारी मैत्री कानुन आइसकेपछि अब मलाई लाग्छ सहकारी संस्थाले बचत ऋणमा मात्र सीमित रहँदैन। किन रहँदैन भन्दा समय, परिस्थिति, मानिसका इच्छा आकाङ्क्षा र अहिलेको चाहिँ 21औँ शताब्दीको यो यत्रो चाहिँ तपाईँको आइटीको जमानामा, सूचना प्रविधिको जमानामा पक्कै पनि यसमा के छ भन्दा हिसाब किताब र आर्थिक पारदर्शीहरू चाहिँ ओपनली आइरहेको अवस्थामा मलाई लाग्छ अब सहकारीहरू चाहिँ उत्पादन क्षेत्रमा जान्छन्, अब सेवा, विभिन्न सेवा क्षेत्रमा जान्छन् र विभिन्न प्रकारका मेगा प्रोजेक्टमा सहकारीको पुँजीहरू चाहिँ के हुन्छ भन्दा लगानी हुन्छ। र विगतको सहकारी अभियानमा जुन प्रकारले एक्सर्साइज गरेर अगाडि बढेको जुन अहिले व्यावसायिक सहकारी अभियान छ, यो अभियानलाई सहकारी अभियन्ताहरू, सहकारीका प्रति जुन विश्वास गर्ने, सहकारीलाई माया गर्ने सम्पूर्ण सहकारीका सेयर सदस्यहरू सबैको भावना अब व्यावसायिकतर्फ गएको हुँदा बचत ऋणमा मात्र सहकारी संस्थाहरू अब सीमित रहँदैनन्।
यहाँहरूको नयाँ योजना के?
हाम्रो नयाँ नयाँ योजना भनेको त सहकारीहरूलाई अब चाहिँ तपाईँको चाहिँ व्यापक रूपमा मर्ज गर्ने र सहकारीको लगानी चाहिँ तपाईँको चाहिँ ठुल्ठुला प्रोजेक्टहरूमा लगानी गर्नको लागि के अरे प्रोत्साहन गर्ने र नयाँ नयाँ चाहिँ तपाईँको सूचना प्रविधि क्षेत्रमा सहकारी क्षेत्रले लगानी गर्ने र अन्तर सहकारी कारोबारहरूलाई बढावा दिने र विद्युतीय कारोबारहरू, सहकारीमा विद्युतीय कारोबारहरूको चाहिँ बाट नै यसको चाहिँ कामहरू गर्ने र प्रत्येक जिल्ला जिल्ला, गाउँ गाउँ, कुना कुना, बस्ती बस्तीबाट पनि र हरेक क्षेत्रबाट सहकारी नेटवर्क मार्फत चाहिँ एउटा सहकारीको चाहिँ चेक अर्को सहकारीमा साट्न मिल्ने र एउटा सहकारीबाट अर्को सहकारीमा पैसा पठाउने र एउटा सहकारीबाट अर्को सहकारीमा चाहिँ डिपोजिट गर्न मिल्ने र आफ्नै खातामा रहेको पैसाबाट चाहिँ विभिन्न प्रकारको युटिलिटी पेमेन्टहरू गर्न सक्ने त्यस्तो प्रकारको चाहिँ एउटा प्रविधि प्रत्येक सहकारी क्षेत्रमा चाहिँ अगाडि बढाउने र मूलत यी कुराहरू र सहकारी क्षेत्रमा भएका जुन कर्जा जोखिमलाई न्यूनीकरण गर्ने, सम्पत्ति शुद्धिकरण सम्बन्धी जुन चाहिँ कानुनलाई अक्षरशः पालना गर्ने र यो के अरे वित्तीय जानकारी इकाइसँग वित्तीय जानकारीहरू गराउने र नेपाल सरकार, सहकारी मन्त्रालय, सहकारी विभाग, विकास बोर्ड र सहकारी अभियान सबै एक आपसमा लागेर सहकारीप्रति जनमानसलाई भरपूर रूपमा विश्वस्त दिलाउने नै अहिलेको हाम्रो जुन चाहिँ योजनाहरू रहेको छ र हामी त्यही रूपमा काम गरिरहेको अवस्था छ।
यहाँले भनेअनुसारकै कुराकानी गर्ने हो भने एउटा सहकारीको चेक अर्को सहकारीमाबाट साट्न मिल्ने अथवा चाहिँ त्यो सञ्जाल विस्तार गर्ने हो भने सहकारीले बैङ्किङको कारोबार गर्ने बैङ्कहरू किन आवश्यक पर्यो त?
नो, यस्तो हुन्छ हेर्नुहोस्, यो यहाँनिर के छ भन्दा आखिर त आर्थिक कारोबारहरू त हुन्छ नै। आर्थिक कारोबार गर्दा त अब अहिले समय अनुसारको आर्थिक कारोबार पब्लिकलाई दिनु पऱ्यो नि त, वित्तीय सेवा त दिनु पऱ्यो नि त। आखिर बचत ऋण मान्छेले राखेको पैसा चेकबाटै झिक्नुपर्छ, उही संस्थामा गएर झिक्नुपर्छ भन्ने त भएन नि त। भने अहिलेको टेक्नोलोजीलाई सहकारीले पनि के गर्नु पऱ्यो भन्दा त्यो सहकारीका सदस्य प्रयोग गर्नु पऱ्यो। किनकि आज नेपालमा 65 लाखभन्दा बढी चाहिँ तपाईँको सहकारीका सेयर सदस्यहरू छन्, 35,000भन्दा बढी सहकारी संस्थाहरू चाहिँ दर्ता भएका छन्। भने यत्रो ठुलो सञ्जाल, तेस्रो कुरो जति पनि विदेशबाट प्राप्त रेमिटान्सहरू सहकारी संस्थाबाट पेमेन्ट भएको अवस्था छ र जति पनि इन्टरनल तपाईँको चाहिँ डोमेस्टिक जुन चाहिँ रेमिटान्सको कामहरू सहकारी संस्थाबाटै भएका छन्। र यी सबै यावत कुराहरूलाई चाहिँ अध्ययन र अनुसन्धान गर्दा अब सहकारी सूचना प्रविधि मार्फत अब सहकारीहरू एक सहकारीबाट अर्को सहकारीको बिचमा जुन चाहिँ प्रविधि मार्फत चाहिँ कनेक्सन गराउने र कालो सूची जस्ता कुराहरू, सम्पत्ति शुद्धिकरणका कुराहरू मैले अगाडि फेरि दोहोऱ्याउन अगाडि मैले भनिसकेँ। अब यी कुराहरूलाई पनि कडाइका साथ अगाडि बढाउने र सूचना प्रविधिसँग जोड्ने, जसले गर्दा जुनसुकै ठाउँबाट पनि पब्लिकले आफ्नो वित्तीय सेवा लिन सक्ने भयो र पारदर्शी भयो। सहकारी संस्थाले के गरे, कति नाफा कमाए, घाटा गरे, के गरे, मान्छेले कता यता कता त्यस्ता पनि नेगेटिभ कुरा पनि आउँछन्। अब सूचना प्रविधि भएपछि त सबै कुरा पारदर्शी हुन्छ।
तर सहकारीलाई अनुगमन गर्ने निकाय विशेष गरी सहकारी विभाग होस्, अहिले त स्थानीय सरकारमै गइसकेको अवस्था पनि छ होइन, स्थानीय तहले नै आफ्नो मोनिटरिङ गर्ने अवस्था छ।
राइट,
तर त्यो मोनिटरिङ गर्ने सिस्टम हामी कहाँ फितल हुँदा सहकारीमा सेयर लगानी गरेका जति पनि सानो सानो पुँजी लगानी गर्ने जुन कन्सेप्ट थियो त्यो धेरैको डुब्न सक्ने अवस्था अथवा त्यो पनि छ भन्ने अनुगमन फितल हुँदा भन्ने पनि छ। यहाँ त नीति बनाउने मान्छे, बोर्ड भनेको सहकारीहरूको लागि नीति निर्माण गर्ने, यहाँले कसरी जानुहुन्छ त अब?
हो, राइट। होइन, यस छ, मैले हजुरलाई प्रश्न अगाडि भनिसकेको छु। सहकारी संस्थामा सहकारी भनेको स्वनियम, सहकारीमा के छ भन्दा चाहिँ स्वायत्त निकाय हो सहकारी भनेको। यसमा मलाई लाग्छ सहकारी विभाग र नियामक निकायहरू छ जो छ, नियामक निकायले आफ्नो नियामकको कामहरू अगाडि बढाइरहेकै छ। हजुरलाई मैले भनिसकेँ, बढाइरहेकै छ। र कतिपय अवस्थामा मैले फेरि दोहोऱ्याउन चाहेँ, सूचना प्रविधिको कारणले गर्दा हामीले चाहिँ जुन चाहिँ प्रष्ट र दुरुस्त रूपमा भनौँ न, एकदमै चाहिँ त्यसको अनुगमन, सुपर्यवेक्षण, नियन्त्रणको पाटोहरू चाहिँ हाम्रो देशमा कम छ, त्यो म स्वीकार्छु। किनकि विगतमा के थियो भन्दा अहिले त 77 जिल्ला भयो, 75 जिल्लामा पहिला 38वटा मात्र चाहिँ के थियो डिभिजन सहकारी कार्यालयहरू थियो। 38वटा डिभिजन जिल्लामा रहेका डिभिजन सहकारी कार्यालयले 75वटा जिल्ला हेर्नुपर्ने अवस्था थियो। र हाम्रो देशमा के छ भन्दा कर्मचारीहरू पनि के हुन्छ भन्दा सहकारी मन्त्रालयमा अथवा सहकारी विभागमा कर्मचारीहरू सधैँ त्यही सहकारी क्षेत्रमा मात्र सेवारत कर्मचारी भइदियो भने के छ भन्दा उहाँहरूलाई चाहिँ राष्ट्र सेवक कर्मचारीलाई पनि के हुन्थ्यो भन्दा सहकारीको बारेमा ज्ञान हुन्थ्यो, अनि अध्ययन अनुसन्धान उहाँहरूले गर्नुभएको हुन्थ्यो। त्यसले गर्दा के हुन्थ्यो भन्दा त्यसबाट उहाँहरूलाई चाहिँ अनुगमन, निरीक्षण, सुपरभिजन गर्न सजिलो पनि हुन्थ्यो। तर हाम्रो देशमा के छ भन्दा कर्मचारीहरू बढी सरुवाहरू भइरहने, बढुवाहरू भइरहने, सहकारी विभागको मान्छे कहिले अर्को कार्यालयमा गइसकेका हुन्छ, कहिले अर्को कार्यालयबाट सहकारीमा आएको हुन्छ, 2 वर्ष 3 वर्षमा काम गरिरहेका हुन्छ। कर्मचारी फेरबदलले गर्दा पनि केही रूपबाट चाहिँ मेरो अनुभव, पर्सनल अनुभव भनिरहेको छु मैले यो ले गर्दा पनि के छ भन्दा अलिकति चाहिँ सहकारीको चाहिँ तपाईँकोमा जुन प्रकारको अनुगमन, निरीक्षण र सुपरिवेक्षणको पाटोमा पनि केही रूपमा त्यसले चाहिँ अलि कडाइ नभएको पनि हुनसक्छ जस्तो मलाई लाग्छ। तर म सरलाई क्लियर गर्छु।
बोर्डको सह अध्यक्ष भएर यहाँ गइसके पछाडि
जस्तै अब के छ भन्दा श्रीलङ्कामा अरू अरू देशहरूमा कस्तो परिपाटी छ भन्दा सहकारीमै लागेको कर्मचारीहरू उसले चाहिँ सहकारी के अरे मै जागिर खान्छ र सहकारीबाटै रिटायर हुन्छ। त्यसले गर्दा लामो समय सहकारीमै काम गरी भएको हुँदा त्यहाँ उसलाई त्यो राष्ट्र सेवक कर्मचारीहरूले के गर्छ भन्दा सहकारीको लाई बढावा दिनको लागि सपोर्ट हुन्छ। तर हाम्रो देशमा के छ भन्दा मैले अगाडि भनेको फेरबदल भइरहने कारणले गर्दा पनि त्यो समस्या भएको हो। र हाम्रो चाहिँ अनुगमन, निरीक्षण र सुपरिवेक्षणको पाटो केही फितलो हुँदा यदाकदा सहकारीहरूले मनपरी कामहरू पनि गरेका छन् कि अथवा मनपरी कामहरू गरे भन्ने पनि कुराहरू सुनिन्छन्। अब तर अहिले मलाई के लाग्छ भन्दा यत्रो चाहिँ प्रविधिको जमानामा यत्रो फेरि दोस्रो कुरो फेरि म फेरि कुरो लामो लामो म जोड्न चाहेँ, सहकारी भनेको के हुन्छ भन्दा तपाईँको सञ्चालक समिति हुन्छ, लेखा समिति हुन्छ, साधारण सभा हुन्छ। साधारण सभामा त्यसका चाहिँ वार्षिक प्रतिवेदनहरू पढिन्छन्, आगामी सालका जुन प्लानहरू हामीले चाहिँ पढेर सुनाइन्छ। साधारण सभाबाट पास भएर मात्र सबै काम अगाडि बढ्छन्।
नेपालको सहकारीहरूको साधारण सभा हेर्ने हो भने त खालि कागजी खेचरा मात्रै तयार गर्ने हो, किनभने 1000-1500 मेम्बर हुन्छन्, 50जना बसेर साधारण सभामा पास गरेको हामीले देख्न पाउँछौँ नि।
होइन त्यो होइन होइन नियमन त मैले अगाडि तपाईँलाई भनिसकेँ।
यसलाई नियमन गर्नलाई त हजुरहरूको के हो त प्लान?
अहिले चाहिँ के छ भन्दा अब यो प्रदेश सरकारकोमा प्रत्येक प्रदेशमा के छ भन्दा अहिले चाहिँ तपाईँको सहकारी विभागहरू, प्रादेशिक विभागहरू छन्, तपाईँलाई थाहा छ। प्रदेशमा प्रत्येक प्रदेशमा रजिस्ट्रारहरू चाहिँ राखेको अवस्था छ। र अहिले त गाउँको सहकारीहरू गाउँबाट नै चाहिँ तपाईँको चाहिँ स्थानीय तहबाट नै चाहिँ तपाईँको अनुगमन र निरीक्षणका कुराहरू चाहिँ छन्, भइराखेका छन्। र के छ भन्दा यो बिस्तारै विकृति र विसङ्गति छन् भने पनि अटोमेटिकली यो चाहिँ के हुन्छ, न्यूनीकरण भएर जान्छ कि छैन मैले भन्दिनँ, किनभने म एउटा जिम्मेवारी व्यक्तिले छैन भनेर चाहिँ यत्रो मिडियामा चाहिँ झुट बोल्नु मिल्दैन। छन्, यदा कदा हुन्छन्। अब त्यसलाई चाहिँ बिस्तारै अब हामी जस्तो सचेत मान्छेले हामीले के गर्छ, त्यसलाई न्यूनीकरण गर्नको लागि हामीले चाहिँ के छ भन्दा त्यसलाई सहकारी शिक्षा मार्फत, जस्तै सहकारी विकास बोर्डले सहकारी रेडियो र सहकारी टिभी चलाइरहेको छ, त्यसले पनि हामीले पनि त्यो किन चलाएको भन्दा त्यही सहकारी सम्बन्धी चाहिँ शिक्षाहरू, सहकारी सम्बन्धी जानकारीहरू आम पब्लिकले बुझुन् जानुन् भनेर नै त्यो काम गरिरहेको छ नेपाल सरकारले। भनेपछि के छ भन्दा ती पाटो पनि बिस्तारै न्यूनीकरण हुँदै जान्छ भनेर मैले तपाईँलाई भन्न चाहन्छु।
यहाँ सह अध्यक्ष भएको नाताले यहाँको जति कार्य अवधि छ त्यसमा यहाँले आजका दिनसम्म गर्नुभएको एउटा महत्त्वपूर्ण काम र भावी योजना, आफ्नो कार्यकालमा गर्ने भावी योजना भन्नुहोस्।
होइन, हामी सहकारी विकास बोर्डले त सहकारी ऐन 2074, सहकारी ऐन 2074 चाहिँ जारी भयो, सहकारी नियम 2075 जारी गर्यो होइन। जारी त मन्त्रालयले गर्यो, तर विकास बोर्ड त्यसमा के भयो, विकास बोर्डले तयार गर्यो नि त होइन, जारी गर्ने निकाय मन्त्रालय भयो, तर विकास बोर्डको कामै अध्ययन अनुसन्धान गर्ने र चाहिँ तपाईँको नियम कानुनहरू बनाउनको लागि लबिङ गर्ने र नियम कानुनहरू बनाउन मन्त्रालयसँग सहकार्य अगाडि गर्ने हो नि त। त्यस कारण चाहिँ महत्त्वपूर्ण काम भनेको सहकारी ऐन 2074 जारी भयो, सहकारी नियम 2075 जारी भयो र हामीले अब चाहिँ यो कर्जा सूचना केन्द्र को कामहरू चाहिँ अगाडि बढिसकेको छ र यसको चाहिँ अब सहकारी ऐनमा त्यो कुरा आइसकेको छ, नियमावलीमा आइसकेको छ, अब कार्यविधि बनिरहेको अवस्था छ अहिले, होइन? महत्त्वपूर्ण काम। अर्को अन्तर सहकारी भुक्तानी प्रक्रियाको फर्स्ट चेक क्लियरिङको कामको पनि अहिले कार्यविधि बनिरहेको अवस्था छ। त्यस कारण चाहिँ अब यो सबै अभियान र बोर्ड अनि सहकारी मन्त्रालय हामी सबै मिलेर चाहिँ यी कुराहरू अहिले अगाडि बढिरहेको अवस्था छ। र म आफू सहअध्यक्ष भइसकेपछि सहकारी विकास बोर्डले धेरै कोणबाट अब यो सहकारी मैत्री ऐनलाई कसरी चाहिँ तपाईँको चाहिँ इम्प्लिमेन्ट गर्ने र केही अझ यसमा सुधार्न पर्ने कुराहरू केही छन् कि, केही कुराहरू थप गर्नुपर्ने छ कि भनेर पनि हामीले देश विदेशमा अध्ययन अनुसन्धानको काम पनि अगाडि बढाइयो। धेरै कुराहरू अध्ययन गरेर दीर्घकालीन सहकारी रणनीतिलाई पुनरावलोकन गरेर त्यसको चाहिँ पनि हामीले चाहिँ अहिले चाहिँ काम सुरु गरिरहेको अवस्था छ। त्यस कारण चाहिँ अब यी कुराहरूले गर्दा आगामी दिनमा सहकारी क्षेत्रको अझै प्रगतिमा जाने बाटोको लागि एउटा रेखा कोर्ने काम बोर्डले गरेको छ र मेरो कार्यकालमा त्यो काम भयो।